अनि कोही कोही बेला मोस्ट पावरफुल प्रेयर चाहिँ कहिले हुन्छ भने नि, यो लिखित वचनलाई, परमेश्वरको वचनलाई मुखबाट बोल्दै गर्दाखेरि नि त्यो पनि पावरफुल हो। कोही कोही बेला म घरमा कस्तो गर्ने गर्छु भने, म वरिपरि त्यो हाम्रो सिटिङ रुम र किचनको एरिया ठुलो छ, अनि म वरिपरि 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 के गर्ने गर्दछु, बाइबलको पदहरूलाई मात्रै घोषणा गर्दछु। अनि यहाँ यीशुले पनि के गर्नुभयो भने नि, उहाँले लेखिएको वचनबाट मुखबाट बोल्न लाग्नुभयो। धेरैजना विश्वासीको प्रार्थना नि शक्तिशाली नहुनुको कारण के हो?
आमेन।
हाम्रो प्रार्थना भावनाबाट डोरिन्दछ। हाम्रो प्रार्थना मैले बगाएको कत्रो आँसुबाट परमेश्वरले सुन्नुहुँदछ। जुनै पनि मात्रामा आँसु बगाउनुहोस्, यदि त्यो आँसु चाहिँ नि परमेश्वरको वचनको लाइनमा छैन भने, प्रभु मलाई दुःख परेको छ भन्यो भने त नि तपाईँले सही प्रार्थना गर्नुभयो, तर त्यो राइट चाबीलाई युज गरेर गर्नु भएन। प्रभु तपाईँको वचनले भन्दछ, तपाईँले मेरो आँसुलाई देख्नु भएको छ, त्यो चाहिँ राइट चाबी हो। आमेन, हालेलुया।